नमः शिवायको यो ध्वनिले यति बेला पशुपतिनाथ मन्दिर गुन्जयमान बनेको छ। आज महाशिवरात्रि पर्व, यहाँ भक्तजनहरूको आज बिहानैदेखि एकदमै भिड लागेको छ। महाशिवरात्रि पर्वको दिन शिवको विशेष दिनको रूपमा पनि लिने गरिन्छ। पशुपति क्षेत्रमा महाशिवरात्रिको पावन रातमा म उभिरहँदा आराध्यदेव भगवान शिवको पवित्र धाम पशुपतिनाथमा रहेको छु। यहाँ यति बेला केवल श्रद्धा, आस्था र धार्मिक रूपले पनि यहाँ गुन्जयमान बनिरहेको छ। यहाँ यति बेला केवल मेला मात्र लागेको छैन, यहाँ आस्था, श्रद्धा र आध्यात्मिक ऊर्जा एकसाथ प्रवाहित भइरहेको छ। हिन्दू धर्म अनुसार आजको रात भगवान शिवले सृष्टि गरेको र संरक्षणको लागि ताण्डव गरेर, नृत्य गरेर तथा पार्वतीसँग विवाह सम्पन्न गरेको विश्वास पनि गरिन्छ। त्यसैले भक्तजनहरू व्रत, ध्यान र जागराम बसेर आध्यात्मिक कामना पनि गरिरहेका छन्। साधु सन्तहरू पनि यहाँ रहेका छन्। उहाँहरू पनि देश विदेशबाट यहाँ आएर चाहिँ उहाँहरूले यो पवित्र स्थल पशुपतिनाथ मन्दिरको पवित्र स्थललाई चाहिँ अझ धेरै गुन्जयमान बनाइरहनु भएको छ। साधु सन्त पनि यहाँ रातभर तपस्या र उहाँहरूले साधनाको विशेष अवसर मान्दै यहाँ आइपुग्नु भएको छ। भक्तजनहरू आज यहाँ कसरी पूजा आराधना गरिरहनु भएको छ, कहिलेदेखि चाहिँ उहाँहरू कति बेलादेखि चाहिँ आएर लाइनमा बसिरहनु भएको छ, आज हामी उहाँहरूसँग यिनै विषयमा कुराकानी गर्नेछौँ।
सदाको तुलनामा यसपालि अलिक व्यवस्थित लाग्यो। पूजा गरुन्जेलसम्म चाहिँ लाइनमा गएर पूजा गरियो, त्यसपछि अब बाहिर त त्यस्तै हो, सधैँभरि भिड नै हुन्छ, फोटो खिच्ने यसो अब सबैको मनोरञ्जनको पाटोलाई पनि हेरिन्छ। यो लाइनमा व्यवस्थित देखियो, सबैजना भोलिन्टियरहरू खटिराख्नु भएको थियो। सदा चाहिँ दुई तिनवटा लाइन हुन्थ्यो, आज चाहिँ हामी आउँदा एउटा मात्र लाइन थियो, सरासरी आयौँ, भिडभाड थिएन। अनि सुरक्षाको दृष्टिकोणले पनि सदा अब पर्सहरू हराउने ओर्ने, मोबाइलहरू हराउने ओर्ने हुन्थ्यो, आज त्यस्तो केही पनि भेटाइएन।
म हर वर्ष आउँछु, हामी यहीँ बस्छौँ अनि वर्षैपछि आउँछु। राम्रो लाग्यो, राम्रो लाग्यो। 2 घन्टा भयो
सुध्रिएको छ, तर लाइन चाहिँ अलि लामै छ। छन् टाइम ठाउँ ठाउँमा टोयलेटको एउटा पोर्टेबल टोयलेट राख्नुपर्छ, किनभने त्यो चाहिँ जरुरी नै छ।
व्यवस्थापन ठिकै छ, यत्रो भिडमा यति गर्नु पनि धेरै राम्रो कुरा हो।
पहिलेभन्दा यसपालिको राम्रो छ।
राम्रै छ भन्नु पर्यो होइन, यतिको सजिलैसँग आइरहेछौँ हामी।
यसपालि राम्रै रहेछ पोहोर पोहोरको भन्दा। लाइन छिटो सर, अहिलेसम्म थाहा पाएको हामी लाइनमा भएको हुनाले।
ठिकै छ, अब आफूले पनि गरिरहेछौँ, बाबुले गर्यो, धेर मान्छे बिचबाट घुसिरहेछन्, त्यही हो, ठिकै छ, राम्रै छ।
5 बजीदेखि लाइन बसेको, 5 बजीदेखि लाइन बसेको, 10 बज्छ होला भनेको, लाइन त सरेकै छ, छिटछिटै भइरहेछ। अब दर्शन गर्न छिटै पाइने भयो, पहिलादेखि आइरहेको भएर नआएर पनि चित्तै नबुझ्ने, कहिले शिवरात्रि छुट्दैन, सधैँ आइन्छ होइन। यो सजिलै छ, ठिकै छ, लाइन सरेकै छ।
आजको व्यवस्था मलाई धेरै मन पर्यो होइन। अनि कसैलाई पनि भक्तजनहरूलाई दुःख भएको छैन, फटाफट दर्शन गर्न पाउनु भएको छ। लाइनमा एकदमै सहज छ होइन, चारवटा ढोका खुला गरिदिएको रहेछ। अनि हाम्रो यो पशुपति विकास कोषलाई यसको लागि धेरै धेरै धन्यवाद र हाम्रो सुशीला कार्की सरकारलाई पनि धेरै धेरै धन्यवाद।
एकछिन अब भगवान्को दर्शन गरौँ होइन, आरती गरौँ, एकछिन रमाइलो हेरौँ अनि जाने। राम्रो छ, एकदम सहज छ। हामी उहाँ चाबेलदेखि लाइन बसेर आएको, छिटछिटो सरेको थियो, राम्रो छ। गएको वर्ष पनि यस्तै करिब करिब यस्तै हो, मान्छे बढी छ योपालि।
अलिअलि भिड छ, अब भिड त चाडपर्वमा भइहाल्छ होइन, अब त्यस्तै ठिकै छ, सबै रमाइलो छ दर्शन गर्न। सात 2-3 घन्टा लाइन बसेर आएको हामी पनि, राम्रै छ।
राम्रो लाग्यो, अहिले त लाइन सुविधा लाग्यो, राम्रो भयो। अब देशको शान्ति राम्रो होस्, देशलाई अब आफूलाई पनि राम्रो होस्, पाप नष्ट होस्, काटियोस् भनेर।
हम इंडिया से आए हुए हैं, गोरखपुर से, जहाँ के हमारे यहाँ मुख्यमंत्री योगी आदित्यनाथ जी हैं। और परम सौभाग्य हम सभी का है कि भोलेनाथ ने हम सभी को यहाँ बुलाया। हम लोग का मतलब ऐसा कोई ओकेजन नहीं था कि हम लोग आज के दिन हम लोग यहाँ पहुँच पाएंगे, लेकिन ओम मतलब भगवान की इतनी आस्था हम जो भी रही हो ईश्वर की, शिव भगवान की, कि हम लोग को गोरखपुर से यहाँ तक खींच करके लेके आए और बहुत ही सुंदर तरीके से दर्शन हुआ। और ईश्वर की इतनी अच्छी महिमा है कि यहाँ पे जो भी व्यवस्थाएं हैं इतनी अच्छी हैं कि किसी भी तरह का हमको जो कमियाँ दिखनी जो कोई कमी नहीं दिखी हमको, जो है सब सारे लोग अच्छे से दर्शन कर पा रहे हैं।
पहिलादेखिको बाजे बाजे दिनबाटको परम्परा आउनु दर्शन गर्न शिवजीको मानिरहेका दर्शन गर्न आइरहेका यहाँ आउँछौँ सधैँ। आजको दिन शिव पार्वतीको विवाह भएको अनि शिव पार्वती उत्पन्न भएर पहिलादेखि अनि त्यहाँबाटै आउँछन् शिवरात्रिको दिनमा। भन्नाले जहाँ जहाँ शिवजी छन् उहीँ जाने अब दर्शन गर्न। हामी यहाँका यहीँ आउने भयौँ, अन्तिको अन्ति जाने भए। तर शिवजीको धेरै महत्त्व हुन्छ कि।
मैले बिहान नै दर्शन गरिसकेँ, एकदमै राम्रो लाग्यो, खुसी लाग्यो म शिवभक्त भएको हुनाले। र आज महाशिवरात्रि, माता पार्वती र शिवजीको मिलन भएको दिन, एकदमै खुसी लागिरहेको छ, एकदमै हर्ष उल्लास छ, राम्रो छ, म्यानेजमेन्ट एकदमै राम्रो छ, लाइनमा त्यति भिडभाड छैन, सबैले सघाउनु भएको छ।
पशुपति मन्दिर परिसरको यो आजको महाशिवरात्रि पर्वको यस पावन अवसरको दृश्य तपाईहरूले हेरिसक्नु भएको छ। यहाँ भक्तजनहरू बिहानैदेखि चाहिँ आएर एकदमै श्रद्धा भक्तिका साथ पूजा अर्चना गरिरहनु भएको छ। यहाँ विशेष गरी आजको बिहानैदेखि जो भक्तजनहरू आउनु भएको छ, नेपालबाट मात्रै नभएर भारत लगायतका अन्य देशहरूबाट पनि यहाँ आएर चाहिँ भक्तजनहरूले दर्शन गरिसक्नु भएको छ र गर्ने क्रम पनि जारी नै रहेको छ। धार्मिक आस्थाको धरोहरको रूपमा लिइने पशुपतिनाथ मन्दिरमा यति बेला भक्तजनहरूको धेरै भिडभाड रहेका कारणले पनि पशुपति क्षेत्र विकास कोषले पनि यसको चाहिँ सहजताको लागि भनेर यहाँ सबै व्यवस्थाहरू गरेको छ। ट्राफिक व्यवस्थापनदेखि लिएर स्वयंसेवक खटाउनेदेखि लिएर सबै कुरालाई चाहिँ चुस्त दुरुस्त बनाएको छ। क्यामेरामा राजु थापाका साथ बुना घिमिरे, पशुपति मन्दिर, काठमाडौँ।